गढ कञ्चनपुरमा माधव कुमार नेपाललाई निकै ठुलो धक्का, 12 जना नेताले छोडे साथ। मन्त्री बनाऊ भन्दै आउने देखेर दिक्क लागेको छ पुष्पकमल दाहाल प्रचण्ड। ओली विरुद्ध समाजवादी मोर्चा गठनको दौडधुपमा डाक्टर बाबुराम भट्टराई। वामदेव गौतम एमालेमा पनि नबस्ने, नेकपा यसमा पनि नजाने गरे नयाँ पार्टी खोल्ने घोषणा। 2 महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन सकेन। मन्त्री परिषद विस्तारको लागि प्रधानमन्त्री देउवाले भदौ 24 गतेसम्म पर्खने। एकाएक माधव कुमार नेपाललाई इतिहासकै ठुलो झड्का। केपी शर्मा ओलीले दिएको निवेदनमा सर्वोच्च अदालतले दियो मुटु हल्लिने घोषणा। केपी शर्मा ओलीले जाने तयारी भएको बेला रोक्न रघुजी पन्तको सुझाव। निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध एमाले अध्यक्ष ओलीले दायर गरेको रिटको सुनवाई पनि हुँदै। एमसीसी खारेजीको माग गर्दै अमेरिकी दूतावास अगाडि नेपालीको प्रदर्शन, 10 जना पक्राउ। एमाले भित्र पुरानो विवाद बिउतियो, 10 बुँदे कार्यान्वयनमा महासचिव ईश्वर पोखरेल बाधक। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच खटपट, गठबन्धनै भत्किने संकेत। केपी शर्मा ओली सुध्रिने छाँटकाट छैन, कोही पनि भरमा नपराउँ योगेश कुमार भट्ट। र एकाएक प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य सहमति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री बनाउन भन्दै आउने देखेर दिक्क लाग्न थालेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका लागि काम नगर्ने पार्टीको अर्थ नभएको बताउँदै यस्तो बताएका हुन्। शुक्रबार माओवादी केन्द्र बागमती प्रदेश समितिको प्रशिक्षणमा बोल्दै प्रचण्डले जनताका लागि काम नगर्ने हो भने पार्टी विघटन गरे हुन्छ भनेर नारायण काजी श्रेष्ठलाई व्यङ्ग्य गर्दै चेतावनी दिएका छन्। वर्गीय पक्षतामा र क्रान्तिकारी सांस्कृतिक नभए भने र उत्पीडित जनताको पक्षमा काम गरिएन भने पार्टीको काम नहुने उनको भनाइरहेको छ। नेता कार्यकर्ताहरू जनतामा फर्किनु पर्ने बताउँदै उनले यस्तो गरेमा मात्र पार्टी बन्ने र समाजवादको बाटो कोरिने उनले जानकारी दिएका हुन्। उनले आफू कहाँ मन्त्री बनाउन आउने भन्दै आउने देखेर दिक्क लाग्न थालेको समेत जानकारी दिएका छन्। यो मान्छे बिग्रिन आयो भन्ने लाग्छ भने उनले भने उनले पार्टीले धेरै पटक बनाएका मन्त्री के भए भन्दै केपी शर्मा ओलीतिर गएको नाम लिँदै यसो भनेका छन्। प्रशिक्षण बेलामा जिल्ला अध्यक्षहरूले रिपोर्टिङ गरेका छन्। केन्द्रीय समितिको बैठकको निर्णय कार्यान्वयनकै सिलसिलामा यी बैठकहरू भइरहेका हुन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका लागि काम नगर्ने हो भने पार्टीको अर्थ नभएको बताएका हुन्। शुक्रबार माओवादी केन्द्र बागमती प्रदेश समितिको प्रशिक्षणमा बोल्दै प्रचण्डले जनताका लागि काम नगर्ने हो भने पार्टी विघटन गरी हुने चेतावनी समेत दिएका हुन्। वर्गीय पक्षता र क्रान्तिकारी सांस्कृतिक भएन भने र उत्पीडित जनताको पक्षमा काम गरिएन भने पार्टीको काम नहुने उनको भनाइरहेको छ। नेता कार्यकर्ताहरू जनतामा फर्किनु पर्ने बताउँदै उनले यस्तो गरेमा मात्र पार्टी बन्ने र समाजवादको बाटो कोरिने उनले जानकारी दिएका हुन्। उनले आफूहरू कहाँ मन्त्री बनाउन आउने भन्दै देखेरै दिक्क लागेको बताएका छन्। यो मान्छे बिग्रिन आयो भन्ने लाग्छ उनले भने उनले पार्टीले धेरै पटक बनाएका मन्त्री के भए भन्दै केपी ओलीतिर लागेको नाम लिँदै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा छँदा कञ्चनपुरमा माधव कुमार नेपाल समूहको दबदबा रहेको थियो। दर्शकबिन, आफ्नै गढ यति बेला कञ्चनपुरमा माधव कुमार नेपाललाई धक्का लागेसँगै 12 जना नेताले साथ छोडेका छन्। दर्शकबिन, तर यति बेला एमाले फुटाएर नेकपा एकीकृत समाजवादी बनाएपछि नेपालले जिल्लामा केही शक्ति गुमाएका छन्। कञ्चनपुरलाई एमाले संगठनभित्रको शक्ति सङ्घर्षमा नेपालको गढ नै मानिन्थ्यो। त्यसैले कञ्चनपुरमा ओलीपक्षीय नेताहरूले चुनाव टिकट पाउनै मुस्किल पर्ने थियो भने एमाले भित्रको आन्तरिक सङ्घर्षमा हामी नै बलियो थियौँ। ओली पक्षदार धेरै कमजोर रहेको थियो। एकीकृत समाजवादीमा लागेका एक नेताले जानकारी दिए, एमाले फुट्दा अहिले त्यो शक्ति बचाउन सकिएन, ढिलो होला तर सबै साथीहरू हामीसँगै आउने उनले बताएका छन्। एमालेको कञ्चनपुर जिल्ला कमिटीमा अधिकांश पदाधिकारी नेपाल समूहबाट विजय भएका थिए भने जिल्ला नेतृत्वको देखि स्थानीय तह र केन्द्रीय सम्म प्रतिनिधित्व गर्ने प्राय सबै नेता कार्यकर्ता नेपाल पक्षका रहेका थिए। चुनावका बेला नरबहादुर धामी मात्रै ओली समूहका थिए, अरू सबै हाम्रै लाइनका भनेर टिकट पाएका थियौँ, ती नेताले भने। तर फुटमा अहिले अधिकांश एमालेमै बसे उनले बताएका छन्। कञ्चनपुरमा स्थानीय तह प्रमुख, उपप्रमुख र सांसद गरेर 12 जना नेताले माधव कुमार नेपालको छात छोडेसँगै माधव कुमार नेपालको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता वामदेव गौतमले आफूले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको मार्गदर्शन सिद्धान्तमा बहुदलीय जनवाद हुनुपर्ने अडान राखेका छन्। माधव कुमार नेपाललाई गौतमले भन्दै मलाई पार्टीमा ल्याउन मन छ भने जवाब सिद्धान्त चाहिन्छ भन्दै यस्तो अडान राखेका हुन्। शुक्रबार आफ्नो सचिवालय मार्फत एक प्रेस नोट लेख्दै गौतमले जनताको बहुदलीय जनवाद जवाब मान्नुपर्ने बाहेक आफ्नो अर्को कुनै शर्त नभएको स्पष्ट पारेका छन्। जारी प्रेस नोटमा भनिएको छ, कमरेड माधव कुमार नेपालको अध्यक्षतामा रहेको नेकपा एकीकृत समाजवादी पार्टीमा हामी प्रवेश गर्नका लागि मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवादका साथै जनताको बहुदलीय जनवाद पनि रहनुपर्छ भन्ने एक शर्त बाहेक अरू कुनै शर्त नरहेको कमरेड वामदेव गौतमले राख्नु भएको छैन। अन्य सबै प्रकारका प्रचारबाजीहरू गलत भएको समेत जानकारी गराइन्छ भन्दै उनको सचिवालय स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछार्न भन्दै डाक्टर बाबुराम भट्टराई यति बेला दौडधुपमा मचिरहेका छन्। जनता समाजवादी पार्टी जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व माओवादी पार्टीहरूदेखि अन्य राजनीतिक दलहरूबीचको ध्रुवीकरणका लागि छलफलका लागि अगाडि बढाएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्ति 9 भदौमा मात्र निर्वाचन आयोगबाट वैधानिक पाएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेट गरेर डाक्टर बाबुराम भट्टराईले दलहरूबीच ध्रुवीकरण गर्न पहल अगाडि बढाएका हुन्। भट्टराईको प्रस्तावमा प्रचण्ड नेपाल, उपेन्द्र यादव लगायत नेताहरू सकारात्मक भएको माओवादी केन्द्रका नेताले जानकारी दिएका छन् भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रवृत्ति विरुद्ध लड्न भट्टराई, उपेन्द्र यादव, प्रचण्ड, माधव कुमार नेपाल आउँदो निर्वाचन अघि नै समाजवादी केन्द्र गठन गर्ने सहमत भएका ती नेताको भनाइरहेको छ। यद्यपि प्रस्तावले मूर्त रूप भने लिइसकेको छैन। ओली नेतृत्वको एमालेलाई आगामी निर्वाचनमा एक्ल्याउने रणनीति अनुसार डाक्टर बाबुराम भट्टराई, यादव, प्रचण्ड र नेपाल समाजवादी केन्द्र गठनका लागि सहमत भएका हुन्। ओलीले आउँदो निर्वाचनमा एमाले पुनः पहिलो शक्ति भएर आउने उद्घोष गरिरहेका छन्। ओलीको यही उद्घोष पुरा नहुन दिन उनी इतर शक्तिहरू एकै ठाउँमा उभिने भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले पार्टीको प्रवक्ता प्रदीप कुमार ग्यामाली नै भएको बताएका छन्। एमाले प्रचार विभाग प्रमुख र प्रवक्ता दुवैमा ग्यामाली भएको सचिव योगेश कुमार भट्टराईलाई तत्कालै कुनै पनि जिम्मेवारी नदिएको भनाइसँगै यति बेला 10 जना नेताहरूमाथि तरङ्ग पैदा भएको छ। पार्टीको निर्णय वा अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेर योगेश कुमार कमरेडलाई जिम्मेवारी दिएका छैनन्। पार्टीले प्रदीप कमरेडलाई प्रचार विभाग प्रमुख र प्रवक्ताको जिम्मेवार दिएको छ, नेता नेपालसँग कुरा गर्दै उनले भनेका छन्। तामाङले भने यो भदौको 2, 27, 28 गते केन्द्रीय कमिटी बैठक बस्दैछ, त्यसबाट केही निर्णय आउन सक्छ। नभएमा एमाले प्रचार विभागको जिम्मेवारी कुनै पनि फेरबदल नभएको समेत उनले जानकारी दिएका छन्। तर यता भने योगेश कुमार भट्टराई निकै रुष्ट देखिएका छन्। दर्शकबिन, यसैबीच यता अन्तत प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य भेटवार्ता भएसँगै सहमति भएको समेत कुरा बाहिरिएको छ। सांसदमा सबैभन्दा ठूलो दलको रूपमा रहेको नेकपा एमालेलाई टाढा राखेर सांसद चल्ने अवस्था नदेखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले र प्रतिपक्षी दल नेता केपी शर्मा ओलीसँग सम्बन्ध सुधारको प्रयास थालिरहेका छन्। सरकार सञ्चालनको नेतृत्व गरिरहेका देउवाले एमालेसँग आफ्नो सम्बन्धलाई नजिक बनाएर मात्र राम्रोसँग सरकार सञ्चालन गर्न सकिने र अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई सदनबाट पास गराउन सकिने ध्यानले सम्बन्ध सुधारको प्रयास थालेका छन्। अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाबीच गोप्य सहमति भएको समेत कुरा बाहिरिएको छ। दर्शकबिन, नेपाल सरकारले एमसीसीसँग सम्झौता गरेको समझदारी अनुसार संसदबाट अनुमोदन गराउने नगराउने विषयमा नै अल्झिँदा परियोजना कार्यान्वयन सुरु भएको छैन। 500 मिलेनियम अमेरिकी डलर अनुदानको परियोजना अघि नबढेपछि अमेरिकाले उच्च चासो व्यक्त गर्दै आएको छ। एमालेका नेता भीम रावलले सो सम्झौताको चर्को विरोध गरिरहेका छन्। तर यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गराउनको लागि दुवैजनाले गोप्य सहमति गरेको भन्दै कुरा बाहिरिएको छ।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले भदौ 24 गतेसम्म मन्त्रीपरिषद विस्तार नगर्ने भएका छन्। गठबन्धनमा आबद्ध दलका कारण सरकारलाई पूर्णता दिन रोकिएका देउवा अब भने भदौ 24 गते भन्दा उता पर्खिन नसक्ने मुडमा गएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भदौ 22 गतेसम्म मन्त्रीपरिषद विस्तार गर्न नगर्न भनेका थिए। प्रधानमन्त्री देउवालाई भेटेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि माधव कुमार नेपालको बाध्यता बुझिदिन आग्रह गरेका थिए। गठबन्धनको किचलोका कारण जनस्तरबाट आलोचना खेपिरहेका प्रधानमन्त्री देउवा अब भदौ 24 गते भन्दा उता नकुर्ने निष्कर्षमा पुगिरहेका छन्। दर्शकबिन, यसैबीच अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको पार्टीलाई 10 जना नेताहरूले केपी शर्मा ओलीलाई छोड्ने सङ्केत देखाएका छन्। यसैबीच एमालेभित्र पुरानो विवाद फेरि बिउतिएको छ भने विवाद निरूपण गर्न बनेको कार्यदलले 10 बुँदे सहमति गरेको सो सहमति अक्षरंश पालना गर्न महासचिव ईश्वर पोखरेलले आनाकानी गर्दै पुसपछि बनेका संरचनालाई निरन्तर दिन योग्य निर्देशन दिएपछि विवाद बल्झिएको बताइएको छ। पुसपछि पार्टीले प्रवक्ताको रूपमा प्रदीप ग्यावलीलाई अघि सारेको र पहिलाको प्रचार विभागले गर्ने काम प्रवक्ताको रूपमा ग्यावलीलाई गर्न पोखरेलले निर्देशन दिएका हुन् भने प्रवक्ता ग्यावलीले बिहिबार विज्ञप्ति प्रकाशित गरेपछि नेकपा एमालेमा तरङ्ग उत्पन्न भएको छ। पार्टी विवाद समाधानका लागि अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति र कार्यान्वयनमा सहमति जनाएका थिए। त्यसअनुसार पार्टी 2 जेठ 2075 मा फर्किनुपर्ने थियो। अर्थात् प्रचार विभाग प्रमुखको रूपमा योगेश कुमार भट्टराईले विज्ञप्ति प्रकाशित गर्नुपर्ने थियो, तर बिहिबार ग्यावलीले नै विज्ञप्ति निकालेपछि भने समस्या उत्पन्न भएको हो। यसैबीच दार्चुला घटनाबारे एमाले निकालेको विज्ञप्तिमा प्रवक्ताका रूपमा ग्यावली नै हस्ताक्षर रहेका छन् भने भदौ 9 यता पनि ग्यावलीले नै प्रवक्ताको हैसियतमा पार्टीका तर्फबाट विभिन्न विज्ञप्तिहरू प्रकाशन गर्दै आएका थिए। यसबारे जिज्ञासा राख्दा ग्यावलीले जेठ 2 भन्दा अगाडि भट्टराई प्रवक्ता भन्दा पनि प्रचार विभाग प्रमुखको जिम्मेवारीमा रहेको बताएका थिए भने 10 बुँदेको कार्यान्वयन हुने क्रम जारी रहेको भन्दै उनले अब योगेश कुमार भट्टराईले प्रवक्ताको जिम्मेवारी लिने बताएका भए पनि त्यो कहिले कार्यान्वयन हुने भन्ने बारेमा केही नबताइएको छ। दर्शकबिन, सोही स्थितिलाई मध्यनजर गर्दै अन्ततः एमालेभित्र पुरानो विवाद बिउदिएको छ भने 10 बुँदे कार्यान्वयनमा महासचिव ईश्वर पोखरेल बाधक बनेको बुझिएको हो।